सम्पूर्णलाई नमस्ते। कोअपरेटिभ न्युज इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु। म हरि रावल। म आज यो ब्यालेन्स सिटको परिचय भने इन्ट्रोडक्सन अफ ब्यालेन्स सिट भन्ने विषयमा म डिटेलमा जानकारी आज चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यो सहकारी संस्थामा विशेषतः यो ब्यालेन्स सिट कसरी तयार गर्ने होइन, एउटा चाहिँ यता चाहिँ हामीले चाहिँ यो लाइबिलिटी साइडमा कसरी तयार गर्ने, सम्पत्ति साइडमा कसरी तयार गर्ने भन्ने विषयमा म डिटेलमा तपाईँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। अब यो सहकारीमा चाहिँ एउटा के हुन्छ भन्दा यो पुँजी तथा दायित्वको उपयोग, त्यसको स्रोत अनि उपयोग कहाँ कहाँ गर्ने भनेर, सम्पत्तिको उपयोग कहाँ कहाँ गर्ने भनेर पनि डिटेलमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। यो कसरी तयार गर्ने अनि यसमा चाहिँ अलिकति पल्समा इन्डिकेट गर्दा पल्सको यो चिज जस्तै एउटा दायित्वको चिजलाई हामीले चाहिँ सम्पत्तिमा कहाँ कहाँ उपयोग गर्ने भन्ने विषयमा पनि म तपाईँलाई चाहिँ डिटेलमा जानकारी दिन गइरहेको छु। यो आफैमा पनि महत्त्वपूर्ण यो चाहिँ भिडियो रहेको छ, यसलाई चाहिँ स्किप नगरेर हेर्नु होला। यो अब हामीले चाहिँ वासलात भन्ने बित्तिकै एउटा निश्चित टाइम पिरियडको लागि एउटा चाहिँ तयार भएको एउटा निश्चित एउटा व्यावसायिक संस्थामा निश्चित समय अवधिमा तयार पारिने वित्तीय अवस्थालाई हामी वासलात भन्छौँ होइन। यसमा कस्तो हुन्छ भने एउटा चाहिँ यो व्यावसायिक संस्थाको स्थिति पत्र होइन, एउटा चाहिँ विवरण पत्र पनि हो। यो चाहिँ के हुन्छ, निश्चित टाइम पिरियड निकालिन्छ। हुन त डे टु डे पनि हामीले ब्यालेन्स सिट निकाल्न सक्छौँ, महिनामा ब्यालेन्स सिट निकाल्न सक्छौँ, वार्षिक पनि निकाल्न सक्छौँ। तर के हुन्छ भन्दा यसमा एउटा वित्तीय अवस्था हुन्छ। वित्तीय अवस्थामा समग्र वित्तीय अवस्थाको विषयमा जानकारी दिन्छ वासलातमा। वासलातमा विशेषतः दुई चिजमा हामीले चाहिँ यसलाई विभाजन गर्न सक्छौँ। यसमा चाहिँ के हुन्छ, एउटा चाहिँ पुँजी तथा दायित्व भन्छ, हामीले यसलाई क्यापिटल लाइबिलिटी भन्छौँ। यसलाई चाहिँ त्यसमा निश्चित शीर्षकहरू हुन्छ भने अर्कोतिर चाहिँ हामीले सम्पत्ति भन्छौँ, त्यसलाई एसेट्स भन्छौँ। त्यसरी चाहिँ दुई भागमा वितरण गरिन्छ। म तपाईँहरूलाई चाहिँ यहाँ एउटा चाहिँ कोलम बनाएर चाहिँ डिटेलमा चाहिँ यसको कसरी तयार गर्ने भनेर म डिटेलमा देखाउँछु। अनि यसको चाहिँ उपयोग, यसको उपयोग कहाँ कहाँ गर्ने, यसको उपयोग के के कहाँ कहाँ हो, स्रोत के के हो भनेर पनि डिटेलमा जानकारी दिन्छु। अनि यसको चाहिँ प्रतिशत के के हो भनेर पनि तपाईँलाई म डिटेलमा जानकारी दिन गइरहेको छु। यो चाहिँ हेर्नु होला। म आफ्नो चाहिँ यो जानकारी सेसन सुरु गरेँ। अब म यहाँ तपाईँलाई लेखेर चाहिँ देखाउँछु। हामीले यसलाई क्यापिटल भन्छौँ, क्यापिटल लाइबिलिटी पनि भन्छौँ। र अर्को चाहिँ हामी यहाँ यसलाई चाहिँ सम्पत्ति। अब म यहाँ सर र तपाईँलाई बताउँछु है, सर पहिला तयार गर्छु। अब हामीले यहाँ अहिले एउटा हामीले चाहिँ सेयर क्यापिटल, बीमा हामीले चाहिँ यसलाई इन्स्टिट्युसनल क्यापिटल हैन, कोषहरू ट्रान्जिटरी क्यापिटल, हामीले चाहिँ अर्को भन्छ। यसलाई हामीले डिपोजिट, सेभिङ डिपोजिट भन्छौँ। यसलाई एक्सटर्नल CREDIT credit भन्छौँ। यसलाई छमा हामीले अब अर्को यसलाई चाहिँ हामीले भुक्तानी दिनुपर्ने, भुक्तानी सर्ट टर्म पेबल। यसलाई चाहिँ एउटा साथमा हामीले यसलाई चाहिँ अर्को अन्य दायित्व पनि भन्न सकिन्छ। एउटा अन्य दायित्वमा पनि राख्न सकिन्छ एउटा कुरा पनि हो। यसलाई हामीले लङ टर्म पेबल पनि भन्न सक्छौँ। यति। अब यसलाई हामीले चाहिँ एउटा तरल, एउटा एकमा सम्पत्तिमा हामीले चाहिँ तरल सम्पत्ति, यसलाई चाहिँ लिक्विड एसेट, अनि यसलाई हामीले चाहिँ अर्को तरल लगानी, यसलाई हामीले चाहिँ लिक्विड के भन्छ भन्दा लिक्विड एसेट, ए सम्पत्ति, लिक्विड इन्भेस्टमेन्ट है। यहाँ चाहिँ एसेट नै इन्भेस्टमेन्ट। तिनमा हामीले चाहिँ अब यसलाई चाहिँ अर्को आर्थिक लगानी, आर्थिक लगानी, यसलाई चाहिँ फाइनान्सियल इन्भेस्टमेन्ट। अर्कोलाई हामीले चारमा हामीले चाहिँ यसलाई गैर आर्थिक आर्थिक लगानी, आर्थिक लगानी भन्ने हामीले आर्थिक गैर आर्थिक, आर्थिक लगानी। अब यहाँ हामी चाहिँ अर्को छ ऋण लगानी, ऋण लगानी, हामीले लोन भन्छौँ होइन, लोन क्रेडिट। अब यसमा चाहिँ हामीले दुईटा कुरा, एउटा चाहिँ यसलाई एक वर्षभन्दा 1देखि 12 महिनाभन्दा भन्दा कम भाका लागेको। अर्को खमा हामीले चाहिँ यसमा 12 महिनाभन्दा बढी भाका लागेको भनेर छुट्याइदिन सकिन्छ। अब पाँचमा हामीले चाहिँ एउटा यसलाई लगाने, अर्को चाहिँ हामीले चाहिँ अर्को पाउनुपर्ने छ पर्ने हिसाब, यसलाई एकाउन्ट रिसिभेबल होइन, एकाउन्ट रिसिभेबल। अनि अर्कोमा हामीले छमा चाहिँ यसलाई सम्पत्ति, स्थिर सम्पत्ति भन्छौँ। स्थिर सम्पत्ति भनेर हामीले फिक्स एसेट। कुल दायित्व, कुल सम्पत्ति। ल, अब चाहिँ यहाँ मैले चाहिँ के भने, अब यहाँ यसमा चाहिँ अब के छ भन्दाखेरि यो चाहिँ तयार गर्दा यही प्लेटफर्ममा रहेर तपाईँले तयार गर्नुपर्छ। यसले गर्दा संस्थाको चाहिँ एउटा पुँजी तथा दायित्वको स्रोत के हो त, स्रोत र उपयोग के हो भन्ने विषयमा पनि जानकारी हुन्छ। अब संस्थामा यो सेयर पुँजी भन्छ होइन, यो भनेको सेयर क्यापिटल भन्छौँ हामीले होइन, सेयर क्यापिटल हामी सेयर पुँजी भन्छौँ होइन। अब यसलाई चाहिँ पल्समा त हामीले 10देखि 20% नै भन्छौँ होइन, 10देखि 20% भनेको छौँ। अब यो संस्थागत पुँजी चाहिँ, संस्थागत पुँजीलाई हामीले इन्स्टिट्युसनल क्यापिटल भन्छौँ होइन। इन्स्टिट्युसनल क्यापिटल चाहिँ संस्थागत पुँजी अब 10% होइन, अब कम्तीमा पनि होइन, अब लेस देन कम, यो लेस देन 10% होइन, संस्थागत पुँजीलाई हामीले इन्स्टिट्युसनल क्यापिटल भन्छौँ। यसरी चाहिँ बनाउने संस्थागत पुँजी भनेपछि यो चाहिँ खर्च नहुने कोषलाई हामीले संस्थागत पुँजी भन्छौँ। अनि अन्य कोष हुने बित्तिकै ट्रान्जिटरी क्यापिटल भनेको यो अन्य कोषहरू बाँडफाँड गर्न मिल्ने कोषहरूलाई हामीले चाहिँ ट्रान्जिटरी क्यापिटल भन्छौँ। यो चाहिँ अन्य कोषहरू भनेको जस्तै झगडा कोष बाहेकको अरू चाहिँ यो ट्रान्सफर गर्ने खालको कोषलाई हामीले चाहिँ यो ट्रान्जिटरी क्यापिटल भन्छ। यो बाँडफाँड हुन्छ, यो बाँडफाँड गर्ने खालको क्यापिटल हो। यसरी चाहिँ छुट्याएर राखिदिइसकेपछि सजिलो हुन्छ। यो ट्रान्सफर गर्न, छुट्याउन मिल्ने, बाँड्न मिल्ने खालको क्यापिटल हो। यसमा चाहिँ यो शीर्षकमा राखेपछि तपाईँले यसरी चाहिँ यसलाई चाहिँ वितरण गर्न मिल्छ होइन। यसलाई ट्रान्जिटरी क्यापिटल भनेको छ होइन। अन्य कोषहरू भने यसरी राख्ने। अनि अर्को चाहिँ हामीले चाहिँ एउटा यो दायित्वमा चाहिँ राख्नुपर्ने, यदि तपाईँको संस्थामा हामीले बाह्य ऋण भन्छौँ, एक्सटर्नल क्रेडिट छ भने यसरी चाहिँ राख्ने, एक्सटर्नल क्रेडिट भनेर छुट्याएर राख्ने। कुनै सङ्घ संस्थाबाट आएको, ब्याङ्क वित्तीय संस्थाबाट लिएको लोन, बाह्य लोन त्यो छ भने त्यसलाई हामीले चाहिँ एक्सटर्नल क्रेडिट भनेर राख्नु पऱ्यो। अनि अर्को चाहिँ बचत निक्षेप भनेर हामीले सेभिङ डिपोजिट भनेर राख्नुपर्ने हुन्छ। एउटा शीर्षक चाहिँ हामीले सेभिङ एन्ड डिपोजिट भनेर बचत निक्षेप भनेर यसरी राख्ने एउटा। अनि अर्कोमा चाहिँ भुक्तानी दिनुपर्ने हिसाब भनेर सर्ट टर्म पेबल, यो चाहिँ अब 30 दिनभित्र चाहिँ पेबल गर्ने खालको रकमलाई हामीले चाहिँ सर्ट टर्ममा राखिदिने होइन। 30 दिनभित्र भुक्तानी दिनुपर्ने रकमलाई हामीले सर्ट टर्ममा राखिदिने, यसलाई सर्ट टर्म पेबल भनेर राख्ने। अनि अर्को चाहिँ अन्य दायित्व भनेर पनि राख्न मिल्छ एउटा, अन्य दायित्व भनेर लङ टर्म पेबल भनेर अलि एक एक महिनाभन्दा बढी एक आर्थिकसम्म, अब आर्थिक वर्षसम्म राख्नेलाई हामीले लङ टर्म भन्छौँ होइन। अब यो खालको हुन्छ होइन। हाम्रो चाहिँ यो चाहिँ कोषहरू पनि यो बचत पनि हामीले चाहिँ यसलाई चाहिँ हामीले पल्समा 70देखि 80% भन्ने छ होइन, 70देखि 80% हुनपर्छ ल बचत चाहिँ कुल सम्पत्तिको रेसियोमा 70देखि 80% भन्ने छ। यो भुक्तान दिनु पनि यिनीहरू चाहिँ भयो। अब यो चाहिँ कम्तीमा पनि 10% भनेको, सेयर क्यापिटल पनि 10देखि 20% भनेर भनेको छ कुल सम्पत्ति। अनि अब यहाँ चाहिँ हाम्रो दायित्वमा यता सम्पत्तिमा चाहिँ के गर्ने भन्दाखेरि एउटा तरल सम्पत्ति भनेर राख्ने, यसलाई लिक्विड एसेट भन्छ। तरल सम्पत्ति भन्ने बित्तिकै हामीले यो चाहिँ संस्थामा तपाईँ ब्याङ्क वित्तीय संस्थामा रहेको नगद र एउटा चाहिँ यो जुन करेन्ट एकाउन्टमा खातामा जुन खातामा पैसा त्यसमा ब्याज प्रदान हुँदैन होइन, त्यसलाई अब ब्याङ्कमा कल करेन्ट भनेर जुन ब्याज नदिने खाता त्यसलाई चाहिँ हामी संस्थाको नगद र कल खातालाई हामीले चाहिँ यसलाई चाहिँ लिक्विड एसेट्स भन्छौँ हामीले। यसलाई हामीले तरल सम्पत्ति भनेको संस्थामा नगद भएको र तपाईँको ब्याङ्कमा जुन ब्याङ्कले तपाईँलाई ब्याज नदिएको खाता, ब्याङ्क वित्तीय संस्थालाई कर्पोरेट सेभिङमा कल करेन्ट एकाउन्ट खाता खोलेको हुन्छ, त्यसमा तपाईँलाई चाहिँ निश्चित रकम होल्ड पनि राखेको हुन्छ, त्यसमा तपाईँलाई ब्याज नदिन सक्छ। त्यसलाई चाहिँ तपाईँले चाहिँ जोड्नुपर्ने हुन्छ है, त्यसलाई लिक्विड एसेट्स भन्छ हामीले। अनि तरल लगानी भन्ने बित्तिकै हामीले चाहिँ लिक्विड इन्भेस्टमेन्ट भन्छौँ। यसमा चाहिँ ब्याङ्क वित्तीय संस्थामा तपाईँले जुन ब्याज आर्जनको लागि लगानी गर्नुभएको छ त्यसलाई हामीले चाहिँ अब यो चाहिँ 1% राख्ने भन्छ होइन। यो कम्तीमा पनि अब म्याक्सिमममा 20% हो, यो बढीमा है, बढीमा 20% होइन। अब यो आर्थिक लगानी 2% हो, 1-1% गरे पनि हुन्छ, 2% मात्र आर्थिक लगानी गर्ने। यो चाहिँ 1% राख्ने। तपाईँको यदि नगद संस्थामा भएको नगद र यो चाहिँ तपाईँको चाहिँ ब्याङ्कमा दिएको जुन खातामा चाहिँ कल खातामा ब्याज दिँदैन होइन, त्यसमा चाहिँ होल्ड गरेर राख्छ नि, त्यसलाई चाहिँ हामीले 1% त्योभन्दा बढी नराख्ने, 1% मात्रै गर्ने होइन। हामीले पल्स अनुसार पनि 1% भन्ने छ होइन। अनि तरल लगानीमा यो म्याक्सिमम लगानी बढीमा हामीले चाहिँ 20% मात्र राख्नुपर्ने हुन्छ। यो भनेको तरल लगानी भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो भन्दाखेरि तपाईँले विभिन्न सङ्घ संस्था सङ्घहरूमा चाहिँ ब्याज दिन्छ, त्यो खातामा जुन ब्याज प्रदान गर्छ मुद्दती हुनसक्छ होइन, त्यसमा चाहिँ ब्याज प्रदान हुन्छ, ऐच्छिक खाता मासिक खाता हुन्छ, त्यसमा ब्याज दिन्छ, त्यो ब्याज खातालाई हामीले तरल लगानी भन्छौँ। त्यसबाट हामीले चाहिँ ब्याज आर्जन हुन्छ होइन, त्यसलाई हामीले म्याक्सिमममा 20% मात्र राख्ने, धेरै नराख्ने होइन, 20% राख्न पर्यो। अब आर्थिक लगानी भनेको यसलाई चाहिँ हामीले फाइनेन्सियल इन्भेस्टमेन्ट भन्छौँ। अब यो आर्थिक लगानी पनि कुल सम्पत्तिको रेसियोमा हामीले पल्ससँग हामीले एनालाइसिस गर्ने हो भने 2%भन्दा उता राख्नु हुँदैन। यो पनि आर्थिक लगानी धेरै हुनु हुँदैन। यो धेरै भयो भने के हुन्छ भन्दाखेरि यो लगानी हुँदैन, खालि चाहिँ के हुन्छ सदस्यको पैसा यस्तो गैर आर्थिक क्षेत्रमा लगानी हुन्छ। त्यसकारण यो 2% कुल सम्पत्तिको रेसियोमा 2% मात्रै लगानी गर्ने, यसलाई चाहिँ आर्थिक लगानी भनेर, जस्तै सङ्घ संस्थामा राखेको सेयर हुनसक्छ, अब सहकारी ब्याङ्कमा भनौँ न, विशेष त सङ्घहरूमा राखेको हो, सहकारी ब्याङ्कहरूमा राखेको हो होइन, नेप्सुनहरूमा राखेको, अब तपाईँको विशिष्ट किट सङ्घहरूमा राखेको त्यस्तो संस्थामा चाहिँ राखेको हामीले चाहिँ लगानीलाई हामीले सेयरलाई हामीले चाहिँ आर्थिक लगानी भन्छौँ होइन। त्यो आर्थिक लगानीमा पनि अब ब्याज पाइँदैन, डिभिडेन्ड पाइन्छ, घाटा भयो भने पनि डिभिडेन्ड पाइँदैन होइन, त्यो 20 वर्ष वितरण गरेन भने। त्यसकारण यो चाहिँ आर्थिक लगानी 2%भन्दा उता चाहिँ गर्दै नगर्ने है, त्यो पनि ख्याल गर्नु पऱ्यो। बनाउँदा चाहिँ आर्थिक लगानी भनेर बनाउनु पऱ्यो। अनि एउटा चाहिँ अझ यो यसमा एउटा चाहिँ शीर्षक के गर्न सकिन्छ भन्दा अझै मैले यहाँ गराउन गराएन, एउटा चाहिँ गैर आर्थिक लगानी पनि भन्न मिल्छ। एउटा गैर आर्थिक लगानीलाई नन इन्भेस्टमेन्ट के अरे फाइनेन्सियल इन्भेस्टमेन्ट भन्छौँ। त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको एम्बुलेन्सहरू होइन, डिपार्टमेन्टल स्टोरहरू, त्यस्तोमा लगानी गरेकोलाई हामीले चाहिँ गैर आर्थिक लगानी भन्छौँ, त्यो नन फाइनेन्सियल इन्भेस्टमेन्ट भन्छ है। त्यसलाई चाहिँ अब मल्टिपर्पज कोअपरेटिभहरूले चाहिँ त्यो खालको चाहिँ कोलम बनाएर राख्न मिल्छ होइन। अब चाहिँ त्यो पनि एउटा चाहिँ नन, यहाँ चाहिँ मैले यहाँ राखेको छैन, त्यो एउटा चाहिँ नन आर्थिक नन के अरे यहाँ चाहिँ हामीले गैर आर्थिक लगानी भन्दा पनि त्यो के हो, गैर आर्थिक लगानी भनेको एम्बुलेन्सहरूमा भएको लगानी, डिपार्टमेन्टल स्टोरमा लगानी गरेको लगानीहरू होइन, त्यसलाई हामीले चाहिँ गैर आर्थिक लगानी भन्छौँ। त्यसमा 2% कुल सम्पत्तिको रेसियोमा 2%भन्दा उता नराख्ने, यसरी चाहिँ यो शीर्षक बनाउने। अब अर्को शीर्षक छ के छ भन्दाखेरि ऋण लगानी। हामीले सहकारीमा अब खास लोन भन्छ होइन, ब्याङ्कहरूमा लोन भनेर प्रयोग भन्छ, तर कोअपरेटिभमा हामीले क्रेडिट भन्छौँ होइन। क्रेडिट भनेर हामीले चाहिँ यो पनि के हो भन्दाखेरि 70देखि 80% भनेको है। यो ऋण लगानी हामी 70देखि 80% राख्ने भनेको। अब यसमा पनि 1देखि 12 महिनाभन्दा कम भएका नागेको, 1देखि 12 महिनासम्म कम भएका नागेको र 12 महिनाभन्दा बढी भएका नाग्यो भने छुट्टा राखिदिनु भयो भने सजिलो हुन्छ। यसमा पनि हुन्छ नि, एक महिनाभन्दा बढी, 1देखि 12 महिनाभन्दा बढी भएका नागेको, एक वर्षभन्दा कम भएका नागेको कति छ र एक वर्षभन्दा बढी भएका नागेको छुट्टा राखिदिनु भने तपाईँहरूलाई सजिलो हुन्छ होइन। छुट्टा राखेपछि त्यही अनुसार चाहिँ फलोअप गर्न, त्यही अनुसार हेर्न, त्यही अनुसार रिपोर्टिङ गर्न पनि सजिलो हुन्छ। यसरी राखिदिने। ऋण लगानीमा पनि एक वर्षभन्दा बढी भएका नागेको को कसको छ, एक वर्षभन्दा कम भएका नागेको को कसको छ, यसरी चाहिँ छुट्टाएर राखिदिनु, क ख भनेर यसरी राखिदिनु राम्रो हुन्छ। यसरी चाहिँ राख्न सजिलो, रिपोर्टिङ गर्न पनि सजिलो हुन्छ। यसरी चाहिँ क ख भनेर त्यसरी राखिदिनु होला। अब तपाईँको चाहिँ अब यहाँ मिलाउन पाइन्छ, क ख भनेर यहाँभित्र चाहिँ यसरी चाहिँ राख्नु होला, एक वर्षभन्दा बढी भएका नागेको र एक वर्षभन्दा कम। अब अर्कोमा चाहिँ हामीले चाहिँ पाँचमा पाउनुपर्ने हिसाब भन्छौँ, यसलाई हामीले चाहिँ एकाउन्ट रिसिभेबल भन्छौँ होइन। यो पाउनुपर्ने हिसाब भन्ने बित्तिकै संस्थाले पाउनुपर्ने हिसाब भन्छ। त्यसमा चाहिँ धेरै कुराहरू हुन्छ होइन। ब्याज इन्ट्रेस्ट सस्पेन्स एकाउन्टलाई पनि हामीले ब्याज मुल्तबीमा राख्न सकिन्छ। धरौटीलाई हामीले इन्ट्रेस्ट सस्पेन्स एकाउन्टमा राखिन्छ। कुनै सङ्घ संस्थाको लागि धरौटीहरू, पेस्कीहरूलाई पनि हामीले यहाँ 120मा राख्ने गरिन्छ होइन। यो पनि 120 भनेको पनि के हो भन्दाखेरि आयोजन नगर्ने सम्पत्ति होइन। यसलाई पनि तपाईँले यसरी राख्नु पऱ्यो। यो चाहिँ पाउनुपर्ने हिसाब भनेर हामीले यसलाई चाहिँ के भन्छौँ, 120 भन्छौँ। यसरी चाहिँ छुट्याएर राख्नु पऱ्यो। अब यहाँ अहिले म सरस्वती भन्छु, यसलाई एकाउन्ट रिसिभेबल भनेर भन्छ होइन। यसमा चाहिँ अब स्थिर सम्पत्ति भनेर हामीले चाहिँ फिक्स एसेट भन्छौँ। यसलाई फिक्स एसेटमा हामी चाहिँ स्थिर सम्पत्तिमा पनि गरिन्छ। यसमा कमा चाहिँ स्थिर सम्पत्तिभित्र पनि समस्याग्रस्त सम्पत्ति भनेर पनि छुट्याएर राखिन्छ। यो पनि स्थिर सम्पत्ति पनि यो लेस देन, यसलाई हामीले कम्तीमा 5% होइन, 5% बढी होइन, कम्तीमा 5%, त्योभन्दा बढी पनि नगर्ने। स्थिर सम्पत्तिहरू कुल सम्पत्तिको रेसियोमा हामीले चाहिँ कम 5%भन्दा बढी पनि गराउनुहुन्न त। आयोजन गर्ने सम्पत्ति बढी हुन्छ, आयोजन सम्पत्ति बढी भयो भने के हुन्छ, बढी उस हुन्छ, लगानी हुँदैन होइन। आयोजन सम्पत्ति बढी हुन भएन, कम हुन 5%भन्दा कमै, यदि त्योभन्दा बढी हुन भएन, त्यो भयो भने के हुन्छ, यो चाहिँ आयोजन सम्पत्तिले त हामीलाई ब्याज प्रदान गर्दैन, ब्याज आउँदैन। त्यस कारण अब त्यसले चाहिँ त्यो कुरालाई तपाईँले ख्याल गर्नु पऱ्यो, आयोजन सम्पत्ति 5%भन्दा उता गर्न भएन। अब यसमा चाहिँ कुल सम्पत्ति कुल दायित्व भनेर यसरी गराउन मिल्छ। अब यहाँ मैले भने यसमा चाहिँ हामी यसलाई चाहिँ सेयर क्यापिटललाई हामीले 10 भन्छौँ होइन, सहकारीमा कोडिङमा 10, कोषहरूलाई हामीले 20 भन्छौँ। अब तपाईँको चाहिँ अहिले मैले कोषहरूलाई 20 भयो, अनि बाह्य लोनलाई पनि हामीले चाहिँ यसलाई तपाईँको अब बाह्य लोनलाई 40मा राखिदिने, निक्षेपलाई 30मा राखिदिने, भुक्तान दिनुपर्ने 60 भन्छौँ, अनि अन्य दायित्वलाई 70 भनेका छ कोडिङमा हामीले। अनि तरल लगानीमा अब आर्थिक लगानीहरू यो भनेको 100 हुन्छ, यो 110 भयो, ऋण लगानी 110, सदस्यलाई प्रवाह गरेको ऋण लगानी 110 हुन्छ भने आर्थिक लगानी गएर आर्थिक लगानीलाई हामीले चाहिँ के भन्छौँ भन्दाखेरि 100 भन्छौँ होइन, हामीले कोडिङमा 100 भन्छौँ। अनि उतापट्टि पाउनुपर्ने 20लाई हामीले 120, अनि सम्पत्ति खरिदलाई, स्थिर सम्पत्ति खरिदलाई 130, अन्य सम्पत्ति खरिदलाई 140 पनि भनेका छौँ। अब यसमा चाहिँ विशेष ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि म यो तपाईँलाई एउटा नयाँ कुरा सिकाउँछु। यसमा चाहिँ अब यहाँ के छ भन्दाखेरि यो त स्रोत भयो, यो पुँजी तथा दायित्व स्रोत, यो चाहिँ सम्पत्ति। अब यो चाहिँ के हो भन्दा यो स्रोत हो, यो एउटा फरक खालको यो स्रोत, यो उपयोग। अब यो चाहिँ स्रोत, यो उपयोग है, एकदम फरक खालको कुरा म सिकाउनु गइरहेको छु तपाईँलाई। अब यहाँ चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि अब यो कुरा, यो संस्थागत पुँजी ऋण लगानीमा लाने हो, अब बाह्य लोनलाई पनि ऋण लगानीमा लाने, यो चाहिँ बचत भन्ने चिजलाई पनि ऋण लगानीमा लाने गर्न पर्यो। यति चिजलाई, यो चिजलाई अब यो चाहिँ यो भनेको फेरि के गर्ने भन्दा यो चिजमा लानु पर्यो भन्छ है। अब यहाँ हामीले तपाईँको संस्थाले के गर्न पर्यो भन्दाखेरि अब यो चाहिँ तपाईँको संस्थाको पुँजीहरू हो होइन, यो सेयर सदस्यको सेयर आयो, संस्थागत पुँजी पनि हुन्छ, अन्य कोषहरू पनि हुन्छ, बाहिर ऋण लिएछ भने अब होला होइन, छ भने पनि ठिक छ, अब बचत निक्षेप पनि छ, भुक्तानी दिनु पनि हुन्छ। अब यो चाहिँ तपाईँको संस्थाको पुँजी हो होइन, यसलाई लाइबिलिटी भन्छ। अब यो चिजलाई कहाँ कहाँ उपयोग गर्ने भनेर त्यो तपाईँको संस्थाले ख्याल गर्नुपर्ने हुन्छ। यदि चाहिँ तपाईँको स्रोत अनुसारको उपयोग भएन भने संस्था सञ्चालन गर्न गाह्रो हुन्छ, समस्या हुन्छ।
संस्था सस्टेनेबल हुँदैन। तपाईँको संस्थाको स्रोत के के हो त पहिचान गर्नु पर्यो। त्यसको उपयोग कहाँ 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 उपयोग गर्ने हो। जस्तै तपाईँले चाहिँ बचत र निक्षेपलाई तपाईँले तरल लगानीमा मेन्टेन गरिदिनु भने के हुन्छ, संस्था सस्टेनेबल हुन्छ र हुन्न नि पक्कै पनि। यहाँ चाहिँ ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि यो संस्था यो भनेको हामीले यसमा ब्याज दिन पर्दैन है। यसमा भनेको यो डिभिडेन्डसँग प्रत्येक वर्ष संस्थाले डिभिडेन्ड दिन्छ, नाफा घाटामा डिपेन्डेन्ट हुनाले यस्तो रकमलाई हामीले तरल लगानी भनेको यसलाई लिक्विडिटी मेन्टेन गर्न हो। यसलाई चाहिँ हामीले यो 10देखि 20% भनेको लिक्विडिटी मेन्टेन गर्नलाई लगानी गर्ने। अब यसमा पनि 5-7% ब्याज त आउँछ होइन, यसमा पनि भनौँ न अब 4-5%, 3-4% चाहिँ ब्याज पनि आउँछ। यो पैसालाई ब्याजमा हामीले आर्जन गर्न सकिन्छ। अनि अर्को कुरा संस्थागत पुँजी छ। संस्थागत पुँजीलाई ऋण लगानीमा हाल्ने, लागत रहित कोष हो संस्थागत पुँजी भनेको। यसमा यस्तो यो कोषमा जति रकम छ त्यति नै पर्सेन्ट चाहिँ अब तपाईँको संस्थाले 15%मा ब्याज ऋण लगानी गरेको छ भने, 12%मा ऋण लगानी गरेको छ भने यो भनेको त लागत रहित कोष हो। जस्तै 1 करोड छ भने 1 करोडमा 12%मा ऋण लगानी छ भने 12% इन्कम हुने भयो होइन। त्यसकारण यो संस्थागत पुँजीलाई पनि ऋण लगानीमा राखिदिने। अब बाह्य ऋण पनि ऋण लगानीको लागि ल्याउने हो, लिक्विडिटी मेन्टेन गर्ने हो। यसमा पनि ब्याज गणना हुन्छ। अब 11-12%मा ल्याएको हुनसक्छ, 10%मा ल्याएको हुनुहुन्छ, ब्याजै तिरेर सेवा शुल्क तिरेर ल्याएको हुनाले यो पनि ऋण लगानीमा गरिदिएन भने संस्था धराशयी हुन्छ। त्यो कुरालाई विशेष ख्याल गर्नु पर्यो है। यो कुरा एकदम, यो कुरा भनेको पनि ऋण लगानीमा राख्न सकिएन भने बर्बाद हुन्छ एक्सटर्नल क्रेडिट। किन भन्दा यसमा सेवा शुल्क, ब्याज पनि, अब ब्याज पनि तपाईँ संस्थाले 12मा 13मा लगानी गरे पनि 11, 12, 10 पनि पर्न सक्छ, 11 हुनसक्छ। महिना महिना ब्याज तिर्न पऱ्यो, किस्ता तिर्न पऱ्यो, त्यही भएर यो कुरालाई अब यो एक्स्ट्रा राख्दा यसरी। तर चाहिँ मैले के भन्छु भन्दा एक्सटर्नल क्रेडिट चाहिँ त्यस्तै लिक्विडिटी मेन्टेन गर्ने बाहेक अरू बेलामा चाहिँ नलिनु होला भन्छु। यो यसले चाहिँ अलिकति यो चाहिँ के हुन्छ भन्दाखेरि संस्थालाई राम्रो गर्दैन। यही लिक्विडिटी मेन्टेन गर्ने कहिले कसो समस्या हुनसक्छ संस्थालाई, त्यो केसमा चाहिँ लिने, नभए पनि तपाईँहरूले चाहिँ यो बाह्य ऋण चाहिँ लिँदै नलिनु होला। अनि अर्को कुरा भनेको यो बचत निक्षेप पनि हामीले 70देखि 80% भन्छ हो। यो भनेको यसमा त ब्याज दिन्छु भन्ने छ हामीले, यहाँ कुरा क्लियर कहाँनिर हुन पर्यो नि, यहाँ पनि हुन पर्यो। 70देखि 80% हुन पर्यो। यो पनि कुल सम्पत्तिको रेसियोमा 70देखि 80% हुनपर्छ। यसमा हामीले 10% दिन्छु भन्ने भने ऋण लगानी 12मा भयो भने के हुन्छ भन्दाखेरि यो पैसा तपाईँले चाहिँ यति तरल लगानीमा हाल्नुभयो भने त बर्बाद हुन्छ, यसमा ब्याज 10% छ। त्यसकारण यसलाई ऋण लगानीमा हाल्न पर्यो। 12, 13, 14 कस्तोमा ऋण लगानी गर्नुभएको छ, यो पैसा जति सर्लक्क ऋण लगानीमा जानुपर्छ। यो पनि लिनु भएको छ नि, यो पनि सर्लक्क जान पर्यो। संस्थागत पुँजी पनि यो यहाँ हालिदिन पर्यो। यसरी गर्नुभयो भने बल्ल राम्रो हुन्छ। यो भनेको तपाईँको संस्थाको पुँजी उपयोग चाहिँ यहाँ भयो ऋण लगानीमा। अनि यो सेयर पुँजी भनेको हामीले तरल लगानीमा मात्र, किन भन्दाखेरि अब सेयर पुँजीमा हामीले निश्चित अब जस्तै डिभिडेन्ड भन्ने कुरा त ठ्याक्क तोकिँदैन होइन, अब यति नै हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। त्यसकारण यसमा पनि तरल लगानीमा पनि ब्याज त आउँछ, हामीलाई ब्याज त आउँछ नि, ब्याज आउँछ। अनि ब्याज आउने भएको हुनाले यसमा आएको ब्याज अनि चाहिँ अलिकति मुनाफाको आधारमा पनि डिभिडेन्ड बाँड्न सकिन्छ होइन। किन भन्दा यसलाई यहाँ हालिदिनु भने सजिलो हुन्छ। अब यो लागत रहित कोष छ, यो पनि यहाँ जान्छ, बाहिर ऋण ब्याज हुन्छ। त्यस कारण यो पैसा अझ यो बाहिर ऋण नलिने भन्छु मैले, यसलाई ठ्याक्क ऋण लगानी, किन भन्दाखेरि 10% ब्याज हो, लागत छ, 10% त लागत तिर्छु भन्नुभएको छ, 12 हो भने 2% मार्जिन हुन्छ जम्मा, 13 हो भने 3%, 14 भए 4% मार्जिन हुन्छ। भनेको यो पनि लागत छ, यसमा लागत छ। अब यसमा पनि लागत त हुन्छ, डिभिडेन्डको लागत छ होइन, तर पनि के हुन्छ भन्दा यो पैसा यो सर्लक्क यहाँ ऋण लगानी गरिदिने, यो पनि यहाँ हालिदिनु पऱ्यो। यसरी चाहिँ तपाईँहरूले अब यो सेयर पुँजीलाई चाहिँ मैले अघि नै भने तरल लगानीमा, अनि अरू संस्थागत पुँजी, अन्य कोष, बाह्य ऋण र बचत तथा ऋण, यो चाहिँ बचत निक्षेपलाई हामीले चाहिँ ऋण लगानी गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ यो चाहिँ यो अनि अरू कुराहरू स्थिर सम्पत्ति 5% भन्दा बढी चाहिँ खरिद गर्न भएन। यो पाउनु पर्ने हिसाब पनि अलिकति यो कम चाहिँ कम गर्ने, पेबल यो भुक्तान दिनुपर्ने हिसाब त राख्नु ठिक भयो। अनि यसरी चाहिँ तपाईँले चाहिँ यो लगानी गर्नुपर्ने, यसरी चाहिँ तपाईँले स्रोत यो कुराहरू तपाईँको संस्थाको स्रोत हो। अनि यो चिज चाहिँ सम्पत्ति चाहिँ उपयोग परिचालन, यसलाई उपयोग भन्नुहोस्, परिचालन भन्नुहोस्, जे भने पनि एउटै कुरा होइन, परिचालन भन्नु एउटै कुरा हो, एउटा कुरा। अनि यसरी चाहिँ तपाईँले चाहिँ संस्थाको यो तरिकाको पनि ब्यालेन्स सिट होइन, कुल दायित्व कुल सम्पत्तिको भनेर यसरी चाहिँ ब्यालेन्स सिट पनि बनाउने। यो कुरा चाहिँ उपयोग रहेछ, यो चिजलाई यसरी उपयोग गर्नुपर्ने भनेर मैले आज चाहिँ यो उपयोग भन्ने कुरा पनि भयो होला। यसरी चाहिँ यो चिज यसरी गर्नुभयो भने पक्कै पनि संस्था सस्टेनेबल हुन्छ, संस्था दिगो साकोस हुन्छ, संस्थामा राम्रो संस्था चाहिँ व्यवस्थित हुन्छ। यो तरिकाले चाहिँ यो कुराहरू जान्नै पर्ने हुन्छ। आजलाई चाहिँ यो ब्यालेन्स सिटको परिचय र यो मैले आज चाहिँ यो खास पुँजी र दायित्वको स्रोत र सम्पत्ति उपयोगको विषयमा डिटेलमा तपाईँलाई चाहिँ ब्यालेन्स सिट बनाएर पनि जानकारी गराएँ। अनि विशेष यो आफैमा पनि महत्त्वपूर्ण छ। यो चाहिँ खास आजकल चाहिँ यो चाहिँ सम्पत्ति यो चाहिँ यो उपयोग कहाँ कहाँ गर्ने, स्रोतहरू के हो, सहकारीको स्रोतहरू के हो र उपयोग कहाँ कहाँ गर्ने, सम्पत्तिमा कुन कुन भागमा र केलाई कसरी उपयोग गर्ने भन्ने विषयमा म तपाईँलाई चाहिँ यो बनाएर तपाईँलाई जानकारी गराएँ। अब यो ब्यालेन्स सिटको परिचय, स्रोत उपयोगको विषयमा म जानकारी दिएँ। भिडियो बनाउने बाचा गर्दै आगामी दिनमा पनि यस्तै भिडियो बनाउने बाचा गर्दै यो आजको भिडियोबाट पनि म बिदा हुन्छु। नमस्ते, जय सहकारी।